बनाइदिएको नि हो।
आम्मो, खतरा आएर नि त त्यतिखेर बाढी त्यो आउने बेलामा त उकालो आएको थिएन नि त हौ, यहाँबाट त स्वाट्टै यहाँ देख्नुभयो कि भएन सोल्टीहरूले, मैले सुनेको होइन।
सबै यसरी सोरेर लगेको नि त।
बटारेर।
अलिकति केटाकेटी थियौँ होइन,
अँ गुन नुन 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 नुन
भुइँचालो आएको जस्तो पनि गर्ने, ढुङ ढुङ गर्ने। एकैचोटि मान्छेले कालिँदाखेरि यस्तो हेरेको त आहा कालो मुसुलधारे पानी चाहिँ क्या यसरी छाल हानेर आउँदा चाहिँ उहाँ त ड्यामै खेत थियो नि त, उतल मुर्दाहाटी भन्नेहरू छ नि, यस्तो टाढो पो थियो त, धान पो हुन्थ्यो त त्यहाँ त।
कालो आएको थियो अरे पहिला त। अँ
त्यहाँबाट बाटो थियो साइडबाट,
त्यस्तो भयो त। माथि त
आमाम धान सान त तात्तिएको जम्मै पेसार लगेको।
ए भनेपछि त धानहरू भर्खर रोप्दै थियो अरे सोल्टी।
भदौमा धान पसाइसकेको थियो नि,
ए अँ
अन्त भदौ असोजमा त गएको हो यो भल पहिरो।
ए अँ अरे हौ, अँ बोट सानो त्यो।
त्यहाँदेखि सुल्ताएर गएको चाहिँ यो अहिले होमस्टेहरू बनिएको छ, उनीहरू छ नि त्यहाँतिर त कत्रो कत्रो त्यो आँपको बोटहरू होइन, रुख कटहरको बोटहरू पो थियो त्यहाँ त।
अँ अँ हो हो।
उयो मुनि।
उयो होमस्टे भएको त पुरा फलफुल थियो, अलिक मासतिर माछाको कुपहरू थियो, तोत्रो माछा टल्केको गङ्गारामको सबैको थियो त्यहाँ माछा। हामी माछा हेर्नु
अँ त्यो चाहिँ अहिले कुपहरू हेर्दा
तर हामीलाई त त्यो के बाढी साडी आएको त हामी जन्मेको थिएन रहेछ हौ।
थिएन होला,
80मा त
आमाहरू पनि बिहा भएको थिएन साथले हाम्रो।
खै बिहा त भएको थियो
होइन, बिहा त भएको थियो होला हौ।
80को त थाहा छैन नि म
होला
किन 80 त
85को हो नि त म।
80 85।
80 हो भने त अहिले त 40हरू 42हरू पुग्दैछ भने त्यतिकै हो 50 84कोहरू।
अन्त त्यसरी गएको थियो धान सान सबै मेलमा।
हामीले चाहिँ कहीँ सुनेको सोल्टी कि बुढापाकाकोबाट। अम्मै त्यति बेला पानी चाहिँ तर ठुलो खालको परेको थिएन अरे हौ, स्याम सिम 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 पर्दै थियो अरे होइन। अब्बै माथिबाट त्यो त बादल वरिपरि केही नदेख्ने अरे, गुन नुन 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 पड्केर आएर चाहिँ स्वातै पार्दा त एकछिनबाट चाहिँ उग्रेको थियो अरे, टन टन घाम लाग्यो अरे एकछिनबाट चाहिँ।
15-20 मिनट आधा घन्टा जस्तो लाग्यो होला यो पड्केर पछि जानु। अन्त गडिवल बुढोको घरेटीको त्यो पेटी त अन्त तल अझै मुर्दाटीको मुनतिर अनि हौ लडाइरहेको छ, रडहरू यत्तिकै निस्किएको छ।
छ है।
गडिवल परशुरामको घरको पहिलाको रडहरू यत्रो यत्रो छ।
पहिलाको।
त्यो पहिलाको पुरानो रडहरू नि।
त्यहाँबाट चाहिँ ऊ यहाँ परशुरामको खुट्टा भाँच्यो भन्थ्यो। त्यहाँबाट तिमीलाई त थाहा छैन यो कार्की माइला, कार्की माइला भनेको बुढी चाहिँ यहाँनिर गोठ राखेको रहेछ।
अँ
घाँस हाल्नु आउँदा चाहिँ त्यो हावाले ठेली पठाएर क्या हिलोमा गम्मै लडेछ र
अँ अँ अरे अरे हो अरे
त्यस्तो खतरा है
निकालेको। त्यहाँबाट निकाल्यो उसलाई, उसको देवरलाई फ्याँकी पठाएको अरे, कान सुन्दैन अहिले पनि हो,
खोलाले
भल पहिरोले नि हौ,
पहिरोले हिर्काएर फ्याँकेको।
भल पहिरो भनौँ न।
त्यहाँबाट कालीमाला अन्तरे जन्तरेको आमालाई त अन्त कुन कसरी कुन केमा दोकानबाट निस्किँदा गर्दा चाहिँ त्यो हावाले नै फ्याँकेको रहेछ हौ।
अँ
अन्त तालु त अन्त स्वाट्टै काटेको थियो नि, यति यति काटेको थियो सबै
चिज होइन।
भाँच्दो रहेछ नि अब्बै।
चिरेको।
अन्त
त्यो पानी त उहाँदेखि पसेको चाहिँ ग्राउन्डदेखि उता चाहिँ पुगेन,
अँ अरे
त्यो कलपरदेखि यता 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 सबै छप्पै नि। अब घर त कति बिग्रियो बिग्रियो छेउछेउको त जम्मै लगेको नि त त्यति बेला।
त्यो बगर माथिबाट भनेपछि खोला डल्लै बगर, यो घर भएको सबै कुदेको बगरै बगर है।
बगरै बगर उता दोकान पनि कुद्यो यता पनि कुद्यो, अब कत्रो चाहिँ आएको होला अन्त। उयो त आधी स्वरूप त आधी आधी त धानै लग्यो, तल मुर्दाटीको त सिनिकै नै बनाइदियो हो।
अन्त
त्यहाँदेखि फेरि घाम लाग्यो टन त्यसको बाद एकछिनबाट
तर एकछिनबाट त टनटन घाम लाग्यो अरे नि।
घाम लागेर आम्मामामा उखर मौलो नि हौ त्यहाँदेखि त।
अँ
त्यहाँदेखि त त्यति बेला चाहिँ हेलिकप्टर भन्ने जिन्दगीमा कहिले नदेखेको जमा लाउने आउ दिनमा 4टा 5वटा आउँथ्यो हौ।
त्यसै हेरिराखेर मात्रै जान्थ्यो नि सोल्टी, दिने त कुरा आउँथेन।
खै दियो कि दिएन, दिनु चाहिँ आउँथ्यो, यताबाट पनि आउने उताबाट पनि आउने।
तर हो यो हेलिकप्टर त्यति बेला चाहिँ डरलाग्दो आउँथ्यो अरे।
त्यति बेला मात्रै देखेको
उयो के पो ऊ माथितिर पनि भर्खर गरेको थियो त्यो हेलिकप्टर चाहिँ।
हेलिकप्टर चाहिँ, त्यति बेला चाहिँ देखेको, त्यति बेला मात्रै।
यहाँ झेपी बजार बिग्रिँदाखेरि चाहिँ क्या दुईवटा तिनवटा कोही चारवटा पाँचवटा माथि सालेबुङतिर यस्तो सबै घुम्ने हो।
आएको।
खै के दियो कि दिएन कि, अहिले केटाकेटी थियो हो,
खासमा चाहिँ उनीहरू चाहिँ त्यो हेर्नु आएको।
हेर्न आएको होला।
आएको लगाइहाल्यो कति
अलिअलि रिलिफहरू दियो होला सही, कसैले भाँडाकुँडाहरू दियो अरे भन्थ्यो, लुगाफाटाहरू दियो अरे भन्थ्यो हो। अब अहिलेको जस्तो कहाँ फेसिलिटी थियो त हौ त्यति बेला,
थिएन नि।
थिएन नि।
थिएन, यस्तो थियो नि त।
त्यो मान्छे त आफ्नो गर्नु त दामी आइडिया लिँदो रहेछ। आम्मो।
अहिलेसम्म त्यो नडर्नु, त्यो भल पहिरोले नलानु, हेनतेन यताउता नगर्नु भने झेपी बजार त ठुलो हुन्थ्यो होला सोल्टी है पहिला।
अब झेपी बजार ठुलो हुन्थ्यो नि हौ।